दाइ हातमै गर्नु न दाइ, हातमा राम्रो हुन्छ, हातमा राम्रो मजा। त्यता हान्नु नि, त्यता।
यता यता।
दाइ 1 करोडको के गर्नुभयो? खेमे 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 खेमे
लाइटर को छ?
जल्दी एकछिन। ल ल ल, खुट्टा गाह्रो भइदिरहेको। रुकुमेको त
ल।
गीत गाउँदै काटौँ न, रुकुमेको त।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। 10 मिलियन मुभी रिलिज हुनुभन्दा अगाडि नै 10 मिलियन पुगाइदिएकोमा तपाईँहरूले यति धेरै माया दिनुभयो।
वाह,
सबै दर्शकलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कुस्मा भोलिबाट रिलिज हुँदैछ अल ओभर नेपाल, प्लिज आइदिनुहोस् होला and come wait to see you guys cinema हलमा। Thank you.
So thank you so much, हजुरहरू सबैजना आइदिनु भयो। हामी एकदमै ग्रेटफुल छौँ र एकदमै चाँडो हाम्रो 10 मिलियन भ्युज पनि कटिसकेको छ अनि हाम्रो सबै फ्यान्सहरूलाई धेरै धेरै माया। धीरजले भनेको जस्तै फिल्म भोलिदेखि रिलिज भइरहेको छ। हजुरहरूको साथको एकदमै अपेक्षा छ हामीलाई, सो आइदिनु होला। Thank you.
Bhandari sir,
यो हाम्रो राइटर हाम्रो लिरिसिस्ट सुरेन्द्र राणा दाईलाई सम्झिँदै आज हामी उहाँलाई सम्झ्यौँ, यहाँबाट सम्झिँदैछौँ। एसटी योगी जसले हाम्रो कम्पोज गर्नुभयो उहाँलाई सम्झिँदै र हाम्रो गीत एसटी योगी र हाम्रो श्री परिवार शान्तिश्री परिवार उहाँ सिंगारलाई पनि सम्झिँदै र सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई एकदमै धेरै धेरै हामी धन्यवाद दिँदै हजुरप्रति हामी निकै आभारी छौँ भन्दै आज हामी 110 मिलियन उसको हामी सेलिब्रेसन गर्दैछौँ।
शान्तिश्री परिवार।
अझै माया गर्दै जानु होला। धन्यवाद।
ल बोल।
ल है, करोड पुग्यो, करोड। अब
ऱ्यापमा जो
नेपाली चाहिँ 3 करोड छ भनेपछि अब अझै 2 करोड एक्सपेक्ट गर्दैछ होइन।
2 करोड हो।
त्यति भन्दैमा धेरै धेरै धन्यवाद छ तपाईँहरूको मायाको लागि, तपाईँहरूको सपोर्टको लागि। डे वानदेखि तपाईँहरूले सपोर्ट गर्दै आउनु भइरहेको छ। अब मूल मुभी हलमा नि सपोर्ट दिन आउनु है।
सारा मनमाला।
वनमाला।
सम्पूर्णमा नमस्ते।
नमस्ते।
अनि 1 करोड यो पुऱ्याइदिनु भएकोमा हजुरहरूले नै हो पुऱ्याउनु भएको भनेर म चाहिँ भन्छु। अनि त्यही कारण धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै धेरै माया गरिदिनु।
सबैलाई नमस्कार। अब भोलिबाट हाम्रो फिल्म लागिराखेको छ होइन। त्योभन्दा अगाडि हाम्रो 1 करोड 10 मिलियन भन्दा नि 1 करोड भन्दा कति आनन्द आउँछ। 3 करोड नेपाली छ, देश विदेशमा गऱ्यो भने त अब धेरै छन्। सबैले हामीलाई यति धेरै माया गरिदिनु भएको छ कुस्मा फिल्मलाई। पक्कै पनि यो माया अझै हामीलाई हलमा तपाईँहरूले चाहिँ दिनुहुनेछ फिल्मलाई पनि भन्दै।
आज हामी यो केक तपाईँहरूसँगै सेयर गर्नेछौँ है त।
ठाउँ। दिनेश दाई,
हाम्रो ल
नमस्ते। आज रुकुम मैकोटले आज 1 करोड प्लस भ्युज पार गरेको छ। त्यसको लागि मिडियाकर्मी साथै होइन सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। भोलिदेखि नेपाल अधिराज्यभर खुस्मा लाग्दैछ। खुस्मालाई साथ दिनु होला, माया गरिदिनु होला। जसरी यसरी 1 करोड यसले मनाउन सफल भएको छ, त्यसरी नै मुभीले पनि 51 दिन मनाउन सफल रहोस्।
हाम्रो उपाध्याय
ल, सर्वप्रथम यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार है। र विशेष गरेर म आफू पनि गीत सङ्गीतमा एकदमै तपाईँको चाहना राख्ने व्यक्ति भएको कारणले गर्दा मलाई के लाग्छ भने हाम्रो नेपाली समाजमा राम्रो गीत सङ्गीतहरू पस्क्यो भने सबै सुन्ने दर्शक श्रोताहरूले मन पराउनुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो है। यो गीत भनेको सारा नेपालीको लागि हो। त्यस कारणले गर्दा हाम्रो पहिचान भनेको हाम्रो नेपाली लोक संस्कृति हो भन्ने कुराको जुन पहिचान हाम्रो सुरेन्द्र राणा सरबाट आएको छ, यसमा हाम्रो विशेष गरेर धीरजजी अनि उपासनाजी र अन्य वनमाला जस्तै अब यो के भन्छ अरे हाम्रो मने, अनि त्यसपछि आइतेदेखि लिएर सम्पूर्ण कलाकारहरूले जुन एउटा राम्रो प्रस्तुति दियो त्यसको पनि पहिचान हो। त्यस कारणले गर्दा राम्रो चिजलाई सबैले राम्रो मान्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो। यो ट्रेन्डिङमा नम्बर 1 छ र जहाँसम्म लाग्छ यो अझै अझै यसले उचाइ लिनेछ भन्ने कुराको म विश्वास गरेको छु। र विशेष गरेर पत्रकार यो मिडियाकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको मेहनत, यहाँहरूको परिश्रम, यहाँहरूको मायाले गर्दा पनि यो सम्भव भएको जस्तो लाग्छ। त्यस कारणले गर्दा जहिले पनि यहाँहरूले राम्रो चिजलाई माया गरिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद है।
ओ केक खुवाउन न त। छिमी दाइको नि दुई शब्द जाने हो। केक खुवाउन न त, खुवाउन न त। ल छिमी दाइ,
हाम्रो
छिमी दाइ आओ, लो लो लो। दिनेश दाइ, छिमी दाइ।
एकदम धेरै माया गरिदिनु होला सबैजनाले। हामी सबै टिमले एकदमै धेरै इफोर्ट गरेको छौँ होइन। म त रुन्छु होला क्या, अब रुकुममा 10 मिलियन पुगेको छ होइन। Thank you, thank you everyone.
ल अब के
काट्नु न, लिनुहोस् लिनुहोस्।
ल सुरु डिरेक्टर दाइलाई खुवाउनु पऱ्यो यहाँ। ल
अब एक अर्कालाई हल्का।
अब अझै
हो, सबैले लिनु होला है, सबैले खानुपर्छ। उहाँहरू सबैलाई गरौँ।
दिनेश दाइ, एक अर्कालाई।
खुवाइदिनु।
हिरोइन खुवाउनु पर्यो नि। डन। हजुर,
एउटा फोटो खिचिदिनु न सबैजना।
यहीँ बिग मुभिजमै
एउटा फोटो जानु।
ऊ खुस्माको केक कटिङ।